हुनेछ। अनि बच्चाको निम्ति प्रार्थना चाहिँ हाम्रो मेरी दिदीले गरिदिनुहुन्छ।
हुन्छ, सबैजनाले प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वी सृष्टिकर्ता परमेश्वर बाबा, तपाईँलाई धन्यवाद छ।
हे येशू, म पापी तपाईँको चरणमा आउँदछु। पापले भरिएको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु। पापले भरिएको यो जीवनमा तपाईँमा क्षमा
परमेश्वरले धेरै आशिष दिनुभएको छ। यो समय चाहिँ हामी वचनको भागमा आइछौँ। वचन पास्टरले आउनुहुन्छ अनि बाँकी समयलाई म पास्टरलाई दिँदै अनि उहाँले यो समय दिँदै सबैजनाले ताली बजाएर उहाँलाई हामी स्वागत गर्छौँ।
धेरै समयहरू पापैमा बिताए, आशिषित जीवन व्यर्थमा गुमाए।
सबै ख्रीष्ट प्रेमीहरूलाई फेरि पनि न्यानो अभिवादन अनि सबैलाई स्वागत धन्यवाद भन्दै फेरि पनि ख्रिस्टीय जय मसीह भन्न चाहेँ। हालेलुया।
आशा रहितको यो जीवनमा, अन्धकारपूर्ण संसारमा, आशा रहितको यो जीवनमा, अन्धकारपूर्ण यो संसारमा, हे येशू।
हाम्रो हातले परमेश्वरलाई थाम्न सक्छौँ? अहिले तपाईँ र मलाई 20 किलोको एउटा ढक आधी घन्टासम्म उचाल भन्यो भने सक्छ? गाह्रो छैन। यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ माथि हुनुहुन्छ, महान हुनुहुन्छ भन्ने एउटा सङ्केत हो। जब इस्राएली जातिहरूको विरुद्धमा जब अन्य जातिहरूले धावा बोले, हामी देख्दछौँ कि हारुन र हुरलाई चाहिँ के गरेको छ? मोशाले माथि हात उठाउन लगाएको छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरू चाहिँ एउटा सङ्केतको रूपमा हामी बुझ्न सक्दछौँ। र कुनै पनि कुरा हामी अर्थ नबुझिकन, अर्थ नलाइकन हामी के गर्न सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। र विशेष गरिकन म तपाईँहरूलाई एउटा सुझाव दिन चाहेँ। यो धेरै अगाडिदेखि मैले सोचेको हो, यो सञ्चालन गर्नुको लागि र जुन स्तुति प्रशंसाको समय अवधिका कुराहरू छ, कतिपय कुराहरूलाई तपाईँहरूले आफ्नो तरिकाले जसरी बुझ्नुभएको छ त्यसरी गरिरहनु भएको छ। मैले बेला बेलामा अलिअलि भन्ने गर्छु। कुनै बेला चाहिँ म यो सञ्चालन गर्ने र यो स्तुति प्रशंसा गर्ने विषयमा चाहिँ म पढाउने विचार आएको छ। मेरो समय निस्किँदाखेरि तपाईँहरूको कतिजनाको समय निस्किँदैन, बडो अप्ठ्यारो छ। त्यसको कारणले गर्दाखेरि मात्रै हो। र कुनै पनि कुराहरू गर्नु इच्छुक र चाहना छ भने त्यो कुरालाई हामीले अगाडि बढाउन सकिन्छ। र मैले भन्दै थिएँ कि सञ्चालन गर्दाखेरि सञ्चालन गर्ने व्यक्तिले कसरी सञ्चालन गरिरहेको छ त्यो कुरालाई तपाईँले ध्यान दिनुपर्छ भन्ने कुरा है।
कतिजना आफ्नै धुनमा हुन्छ, आफ्नै तालमा हुन्छ। अब आमेन गर्दाखेरि येशूको नाउँमा आमेन भन्छ लास्टमा, हो कि होइन? हो। कुनैले अर्कैको नाममा आमेन भन्दैला, त्यतिखेर पनि आमेनै हुन्छ, होइन? हो नि। त्यस कारणले गर्दा ध्यान दिनुपर्छ। अनि म भन्ने गर्छु, जब वर्सिप गर्ने उभिँदाखेरि पनि त्यो कुरालाई वर्सिप गर्नेहरूलाई चाहिँ वर्सिप जसले लिड गर्दैछ, स्तुति प्रशंसाको गीतहरू, भजनहरू, कोरसहरू जतिजना जसले लिड गर्दैछ उसलाई तपाईँले पर्खिनुपर्छ भनेको। तपाईँहरू पर्खिनुहुन्न, अगाडि कुदेर जानुहुन्छ। यो वर्सिप स्तुति प्रशंसा लिड गर्ने मान्छे भन्दा पनि अगाडि कुदेर गइहाल्नुहुन्छ। त्यसरी जितेर अगाडि नजानुहोस् भनेर मैले भनिरहेको छु। किन चाहिँ भन्दाखेरि चाहिँ एउटा नियम, एउटा के भन्छ, एउटा के भन्नु,
जय होस् येशू राजाकै, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उनले हामीलाई प्रेम गरी क्रुसका सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई ताडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाकै, मुक्तिदाताको। हे येशू।
हो। त्यस कारणले गर्दाखेरि सुसमाचारको भजन र आराधना सङ्गतिको भजन चिन्नुपर्छ, अनि मात्रै छानौँ। छान्नुहोस् भन्दाखेरि जता पाए त्यतै नछानु। त्यस कारणले गर्दाखेरि घरमा पनि तपाईँहरूले बाइबल अध्ययन गर्नुपर्छ, भजनहरू गीत गाउनुपर्छ भन्ने कुराहरू हो। अनि अर्को कुरा, जसलाई जिम्मेवारी दिएको हुन्छ त्यो जिम्मेवारी व्यक्ति यसपालि दिएको छ भने अर्को पालि हुँदैन। त्यो पनि एउटा आफ्नो अङ्ग्रेजीमा म्यानरलेस भन्छ। त्यो अर्कोलाई जिम्मा दिएर यस्तो है भनेर गएको, जिम्मेवारी दिएको बडो राम्रो कुरा हो। के भन्छ, अचानक जानु भन्ने कुरा। अब सबै गायब भइदिने अनि केही न कोही खोज खबर भइदिने, त्यो पनि के हो त? परमेश्वरको अगाडि त्यो भक्तिको कुरा भयो त? त्यो त म्यानरलेस भयो। न पास्टर लिडरको, न मण्डलीको सिस्टमको, न त मण्डली परिवार एकाप्रतिको शिष्टाचारको कुरा भयो, होइन? आदरको कुरा भयो, भएन नि। त्यस कारणले गर्दा यो कुरा पनि हामीले बुझ्नुपर्छ।
बिताए आशिषित जीवन व्यर्थमा गुमाए। धेरै समयहरू पापैमा बिताए आशिषित जीवन व्यर्थमा गुमाए। आशारहितको यो जीवनमा, अन्धकारपूर्ण संसारमा, आशारहितको यो जीवनमा, अन्धकारपूर्ण यो संसारमा। हे येशू, म पापी, तपाईँको चरणमा आउँदछु।
विचारहरूले र हुन्छ, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बसिदिनुहोस् र उठ्दाखेरि पनि तपाईँहरू उठ्न सक्ने जति उठिदिनुहोस् भन्ने। उठ्नुहोस् तपाईँहरू सबैजना भन्यो भने बिचरा उठ्न सक्ने नसक्ने पनि हुन्छ नि, हो कि होइन भन्नु त?
उठ्नु नसक्नेलाई अप्ठ्यारो पऱ्यो कि परेन? कसैलाई पिर नपारौँ भन्नु खोजेको क्या मैले चाहिँ, कसैलाई पिर नपारौँ। तपाईँहरू उठ्नु सक्ने जति उठिदिनुहोस्, उठ्न नसक्ने भुइँमै बसिदिनुहोस् भन्ने, र सकेपछि पनि हुन्छ तपाईँहरू सबैजना बसिदिनुहोस् भन्ने, अनि बसिसकिसकेपछि हुन्छ म यो समय फेरि पनि हाम्रो सञ्चालिका दिदीलाई दिन्छु भनेर चाहिँ म यहाँबाट बिदा भएँ भनेर चाहिँ तपाईँहरू जानुहोस्। त्यो भनेको राम्रो हो कि होइन? हो नि। कतिपय कुरा म तपाईँलाई भन्छु, आफ्नो विचार यो कुरा चाहिँ हामीले सिक्नुपर्छ क्या। कतिपय सञ्चालन गर्नु, बोल्नु, हामीले बोल्दाखेरि पनि हामीले शब्दहरू चाहिँ चयन गर्नु चाहिँ सिक्नुपर्छ। लथालिङ्ग तरिकाले बोल्नु पनि हुँदैन, लथालिङ्ग तरिकाले हाम्रो जीवन बिताउनु पनि हुँदैन, लथालिङ्ग तरिकाले सेवकाई सङ्गति पनि गर्नु हुँदैन। एउटा सिस्टमेटिक तरिकाले, एउटा परमेश्वरको डरले, अनि मेरो परमेश्वर बुवा हुनुहुन्छ, परमेश्वरको डर भयमा रहेर एकअर्का मण्डलीप्रति आदर राखेर हामीले के गर्छौँ? सेवकाई सङ्गति गर्छौँ, होइन र? हो नि। यो कुरालाई हामीले बुझ्नुपर्दछ। र जतिजना आज हामी भेला हुन सक्यौँ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अर्को कुरा मैले भन्नु खोजेँ, बिचमा ताली बजाउँछौँ नि स्तुति प्रशंसा गरेपछि, म सुन्छु के भन्छ भन्छ यहाँनिर स्तुति प्रशंसामा, आउनुहोस् हामी ताली बजाउँ भन्छ, के को लागि ताली बजाउने बजाउने? स्तुति प्रशंसा गर्ने के को लागि ताली बजाउँदैछ नि? त्यो अरू आउनेहरूले जान्नु परेन, बुझ्नु परेन, पर्यो। त्यो कुरा प्रष्टसँगले बोल्नुपर्छ भनेको। परमेश्वरको उपस्थितिको निम्ति आउनुहोस् हामी सबैजनाले परमेश्वरको नाउँमा हामी ताली बजाउँ भन्नुपर्छ नि, होइन? सकिँदैन? आउनुहोस् हामी ताली बजाउँ, हुँदैन। यो चाहिँ हामीले सिक्नुपर्छ, विचार गर्नुपर्छ। त्यसकारण तपाईँलाई हप्तामा अगाडि नै सूचना भनेको कारण चाहिँ त्यो हो। तपाईँहरू प्रार्थना गर्नुहोस्, म कसरी तयार गरौँ त, मैले कसरी परमेश्वरको आदर भक्ति साथ यो जिम्मेवारीका कामलाई निभाउन सकौँ भन्ने कुरा चाहिँ प्रार्थना गर्नुहोस्, तपाईँहरू तयार हुनुहोस् भनेर अगाडिबाट तपाईँहरूलाई के गरेको हो, यहाँबाट लेखी लेखी पढाएर सूचना सुनाएको हो कि होइन? हो नि। सूचना सुन्यो, अर्को पालि शुक्रबार मात्रै हो, भोलि शनिबार मेरो यस्तो भाग छ भन्ने हुँदैन। यो जिम्मेवारी भनेको चाहिँ, यो लेखेको जिम्मेवारी चाहिँ साधारण जिम्मेवारी होइन। यहाँ अगाडि उभिएर बोल्नु तपाईँलाई दिएको जिम्मेवारी भनेको चाहिँ साधारण कुराहरू होइन। यो कुरालाई हामीले बुझ्नुपर्छ। र हामी आउनुहोस् आजको वचनको खण्डहरूलाई केही समय हामी अगाडि बढाउनेछौँ। आज हामी विशेष गरी एउटा जुन खण्ड छ, त्यो खण्डलाई हामी मध्यनजर गर्नेछौँ। प्रस्थान 20 अध्यायको 17 पद तपाईँले पाउनुभयो भने उच्च स्वरमा पढिदिनु होला।
आफ्नो छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा, कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु।
आमेन। वचन पढाइमा परमेश्वर आशिष दिनुभएको होस्। र यहाँ एउटा 10 आज्ञा मध्येको यो एउटा आज्ञा हो। हामी पुरानो करारमा हामीले हेर्ने हो भने र हामी कतिपय यो विश्वव्यापी रूपमा हामीले हेऱ्यौँ भने कतिजनाले चाहिँ धेरैले पुरानो करारलाई धेरै जोड दिन्छ, कतिजनाले नयाँ करारलाई धेरै जोड दिन्छ। तर म चाहिँ के भन्छु भने पुरानो करार नयाँ करार दुईटालाई हामीले जोड दिनुपर्छ। कुरा बुझ्दै हुन्छ नि। अनि मैले एउटा काठमाडौँमा सेवकाई देखेँ, पहिलोचोटि काठमाडौँ देखेको थिइनँ, काठमाडौँ कस्तो छ भनेर पुगेको। अनि त्यतिखेर एउटा काठमाडौँ पनि देखियो बल्ल बल्ल। अनि कस्तो रहेछ भनेको त यस्तो रहेछ, बटुको जस्तो वरिपरि पहाड रहेछ, अनि मुनि चाहिँ बिचमा चाहिँ समतल रहेछ बेसी।
अनि लगभग यो सेवकाई गर्ने दौरानमा अब सङ्गति गर्न सङ्गतिविहीन चाहिँ बस्न सकिँदैन, जस्तै भए पनि सेवकाई सङ्गति चाहिँ जानुपर्छ भन्ने हो एउटा लिडर अगुवा भए तापनि। र सङ्गतिमा पुग्यो, सङ्गति लगभग सङ्गति गर्दै गर्दा पुग्यो, बल्ल बल्ल पत्तो लगाएर त्यहाँ रहेछ भनेर गइयो। गइसकेपछि बसेका थियौँ, पछाडि सङ्गति अगाडि बढिरहेको थियो, स्तुति प्रशंसा गर्दै थियो। स्तुति प्रशंसा गर्दा गर्दै ए मान्छे त त्यहाँ त लडीबडी गर्नु थालिहाल्यो हो। अनि म त यसो सोचेँ, स्तुति प्रशंसा गर्ने मान्छे गर्दाखेरि मान्छेहरू अब लडीबडी गर्दै स्तुति प्रशंसा पनि गर्दो रहेछ। अचम्मै लाग्यो मलाई त। हुनु त हो, मान्छेले आफ्नो आफ्नो तरिकाले बुझेर स्तुति प्रशंसै गर्दाखेरि चाहिँ त्यहाँनिर लडीबडी खेल्नुपर्ने चाहिँ के छ त? मैले कतिपय छ प्रार्थना गर्दाखेरि कोही भग्ला बुग्लु लड्छ यत्तिकैले, यस्तो हुन्छ। मान्छेको त्यो मानसिकता हो, त्यो परेको प्रभावको कुरा हो। तर त्यो कुरालाई हाम्रो जीवनमा वचनका कुराहरूमा हामीले के गर्नुपर्छ? कम्पेयर गर्नुपर्छ। र हामीले आफ्नो स्ट्यान्डलाई हामीले येशू ख्रिस्टले जसरी हाम्रो निम्ति उहाँ सामर्थ्य भएर खडा हुनुभयो, हामी पनि उहाँले देखाउनु भएको, उहाँले राख्नुभएको जगमाथि हामीहरू पनि बस्न सिक्नुपर्छ। र हामीहरू सेवकाई सङ्गति गर्दाखेरि, जसले अघि मैले भने वर्सिप गर्दाखेरि कसलाई पछ्याउनुपर्छ अरे स्तुति प्रशंसाको समयमा?
गर्नलाई।
जसले यहाँ उभिएको छ त्यसलाई चाहिँ पछ्याउनुपर्छ, उसको स्वरलाई सुन्नुपर्छ, उसले के भन्दैछ। अब यहाँ के गरिरहेको छ? स्तुति प्रशंसा गीत गरिरहेको छ, अर्कोले कोरस उठाउँदैछ। ल हेर्नु त, त्यो अलिकति सुहाउँदैन, राम्रो भएन। जिम्मेवारी दिएको उसलाई पछ्याउनुहोस् भनेको क्या, त्यसरी जाँदैन। त्यो चाहिँ अलिकति राम्रो देखिन्छ, राम्रो सुनिन्छ पनि। कसले कस्तो तरिकाले चलायो, कतिजना प्रार्थना गरेर आएको हुन्छ, यो यो गर्छु यसो गरेर आएको हुन्छ, यहाँ आएपछि अर्कोले भताभुङ्गै बनाइदिन्छ अर्काको सपना। म यसो यसो गर्छु प्रभु भनेर प्रार्थना गरेर आएको हुन्छ, कोरस छानेको हुन्छ, अनि स्तुति प्रशंसाहरू छानेको हुन्छ, के हुन्छ? झापझुप गायब हुन्छ। अनि ऊ यहाँ उभिएको के फाइदा भयो? फाइदा भयो भएन। आफ्नो पालोमा तपाईँहरूले प्रार्थनासहित राम्रोसँगले सिकेर गर्नुभयो भने राम्रो हुनेछ। अनि अर्को यो एउटा वचनको खण्डतर्फ जानेछौँ र यो एउटा मैले भन्दै थिएँ प्रस्थान 20:17 पदमा, यहाँनिर तैँले आफ्नै छिमेकीको घरको लालच नगर्नु, होइन, आफ्नै छिमेकीकी पत्नीकी लालच नगर्नु, आफ्नो छिमेकीको कमारा, कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। लालच भने बुझ्नुहुन्छ नि? हजुर, लोभ नगर्नु भनेर। हामी के गर्छौँ? लोभ गर्छौँ कि गर्दैनौँ? आजको वचनको विशेषता चाहिँ के हो भन्दाखेरि लोभ गर्नु कतिको उचित छ हामी इसाईको जीवनमा? सुन्नुहुन्छ नि, लोभ गर्नु कतिको उचित छ त? हामी कसको सन्तानहरू हो? हजुर,
परमेश्वरका सन्तान हो।
अलिक जोडले भन्नु पर्यो।
परमेश्वरका सन्तान हो।
यता हाम्रो दिदीबहिनी तर्फबाट कोही बोलिदिनु त, हामी कसको सन्तान हो? हजुर,
येशू ख्रीष्टको सन्तान।
कतिजना डराएर पनि बोल्नु हुँदैन, मैले भनेको ठिक हुन्छ कि हुँदैन भनेर बोल्नै हुँदैन। त्यस्तो होइन, अब बोलेको जानेको कुरा चाहिँ भन्नुपर्छ भन्नु खोजेको क्या, त्यस कारणले मात्रै सोधेको। कतिको बुझ्नु भएको छ बुझ्नु भएको छैन भनेर बुझ्नु खोजेको मात्र हो। लालच भन्ने कुरा यति डरलाग्दो चिज हो। त्यस कारणले व्यवस्था प्रथा अगाडि नै व्यवस्थाको समयमा त्यहाँनिर दशाज्ञा मोशाद्वारा प्रदान गरियो मानिसको जीवनमा, मानिस जातिहरूको बिचमा, इजरायलीहरूको बिचमा भनेर हामी बुझ्छौँ है। र यो चाहिँ कतिको हाम्रो जीवनमा उचित छ या छैन भन्ने विषयमा हामी आफैले आफैलाई यस कुरालाई के गर्नेछौँ, हामीले मनन गर्न सक्नेछौँ। मनन गर्नुपर्छ, विचार गर्नुपर्छ। कतिसम्म लोभको पनि एउटा के हुन्छ, सीमा हुन सक्छ। कतिजनाले आफूलाई चाहिने कुरा चाहिने जति मात्र हामी लोभ गर्छौँ। आवश्यकता कुरा मात्र उठाऊ, आवश्यकता अनुसार गर, आवश्यकता अनुसार के गर। परमेश्वरले इस्राएली जातिहरूलाई मन्ना खुवाउनु हुँदा खानु पाइन, मिठो मिठो कुरा खानु पाइन यो उजाड स्थानमा भनेको बेलामा त्यतिखेर पनि हामी परमेश्वरले के गर्नुभएको थियो, एउटा के गरेर राख्नुभएको थियो, एउटा सीमा तोक्नु भएको थियो, हो कि होइन? सीमा तोक्नु भएको थियो। त्यो मन्ना चाहिँ तिमीहरूले जति खान्छौ त्यति मात्रै उठाऊ भनेको थियो, हो कि होइन? हो, हामी पढ्छौँ नि गन्तीको पुस्तकमा पाउँछौँ त, हो कि होइन? पाउँछौँ। त्यो बढी उठाएको चिज चाहिँ के हुन्थ्यो? जब मन्ना बढी उठाउँथ्यो कसैले, त्यो चाहिँ के हुन्थ्यो?
किरा परिहाल्थ्यो, किरा परिहाल्थ्यो।
हजुर, किरा पर्थ्यो, होइन? किरा पर्थ्यो, नष्ट भएर जान्थ्यो। अहिले यो 21औँ शताब्दीको यो अवधिमा पनि हामीले हेऱ्यौँ भने हामी वचन बुझेकाहरूको कुरा गर्दैछौँ, नबुझेको त कुरै नगरौँ। वचन बुझेका, वचन सुनेका जो इसाई मण्डली परिवार हुनुहुन्छ, जो म साधारण विश्वासीको मात्र कुरा गर्दिनँ, पास्टर, एल्डर, डिकन सबै कुरा, जो संस्थापक हो उसको पनि कुरा, सबैको समग्रमा म भन्न चाहन्छु। लोभ चाहिँ सीमित आवश्यकता अनुसार मानिसले गर्नुपर्छ। सेवकाईमा अत्यन्त आवश्यक पर्यो भने के गरिन्छ? रुपियाँ पैसाको कुरा भयो, गाडीको कुरा भयो, सुविधाको कुराहरू भयो, त्यो कुरालाई हामी के गर्छौँ? आय आर्जन गर्छौँ, प्रार्थना गर्छौँ। तर त्योभन्दा बढी राख्नको निम्ति, ब्यालेन्स गर्नको निम्ति हामी त्यो काम गर्दैनौँ भन्ने कुरा हामी वचनमा हामी थाहा गर्छौँ। यो हामी अब चर्चमा सिलिङ लाउँदा सिलिङको आवश्यकता पर्यो अब, किन यो टिन चाहिँ चर्को घाम लाग्दाखेरि वैशाखको चर्को घाम भन्ने सुन्नु भएको छ नि, गीत पनि बनाएको छ कता कता मैले सुनेको, वैशाखको चाहिँ चर्कै घाम हुन्छ अरे, होइन? चैत वैशाखको चर्को घाम, यो चर्को घामको यो टिन तातिएर यहाँ पोल्ने भएको कारणले गर्दाखेरि चाहिँ अब नहुने रहेछ, नसकिने रहेछ भनेर के गर्दैछौँ, यो अब हामीले सिलिङ लाउँदैछौँ। अब यहाँ अझै धेरै काम छ, यो त अब यो बनावट कुरा, यो स्ट्रक्चर मात्रै हो, रङ रोगन गर्नुपर्नेछ, ब्रिक लाउनु पर्नेछ, यसलाई हरेक कुराहरू अब त्यहाँनिर सजाउनु पर्नेछ, लगभग धेरै कुराहरू छ, लगाइसकेर मात्रै भएन। अनि अहिले म देख्छु बेलबारीमा पनि अत्याधिक धेरैभन्दा धेरै एसीहरू जडान भइसकेको छ। याद गर्नुभएको छ? पहिला त्यो एसीको मतलबै थिएन, चलनै थिएन। अहिले अत्याधिक रूपमा के छ, एसीहरू जडान हुन थालेको छ। किन? अब चाहिँ के भयो, गर्मीले साह्रै पोल्न थालेछ मान्छेलाई भनेर घर घरमा स्कुल स्कुलमा पनि अब सुरु भइसक्यो।
अब पङ्खाले भ्याएन।
हरेक कोठामा अब एसी चाहियो सबैजनालाई। त्यो आवश्यकता अनुसार मान्छेले के गर्छन्, त्यसलाई आय आर्जन गर्छन् भन्ने कुराहरू हामी देख्दछौँ। तर सम्पत्तिको सवालमा पनि, धन रुपियाँ पैसाको सवालमा पनि हामी के गर्छौँ, ब्याङ्क ब्यालेन्स गर्नकै निम्ति मेरो छोराको लागि, मेरो छोरीको लागि, मेरो नाता नातिनीको लागि भनेर ब्यालेन्स गर्नु चाहिँ त्यो चाहिँ व्यर्थको कुराहरू हो भनेर बाइबलले हामीलाई सिकाउँछ। कुरा बुझ्नु भएन? छोराले कमाएर गर्छ, छोराको लागि फिक्री गर्ने हामी होइन, को हो? को? परमेश्वर। हाम्रो जीवन चाहिँ कस्तो हुनु पर्यो, त्यसको लागि के हुनु पर्यो? ठिक हुनु पर्यो भन्नुहोस् न, ठिक हुनु पर्यो भन्नुहोस् न, मन लागि नलागी भन्नु होला। हाम्रो जीवन चाहिँ ठिक छैन, हामी चाहिँ लापरवाही जीवन बिताउँछौँ अनि छोराछोरी चाहिँ ठिक होस् भनेर प्रार्थना गर्दा मात्रै हुन्छ? जीवन चाहिँ हाम्रो ठिक हुनु पर्यो कि परेन पहिला, अनि मात्रै हाम्रो छोराछोरीहरू ठिक हुन्छन्। पहिला पहिलाको बाजे, पहिला आमा बुवाहरू अभिभावकहरू कुनै चाडबाड दसैँ तिहारको कुरा भयो, अनि त्यस्तै कुनै पर्वको बेला भयो, छोराछोरीलाई बोलाएर आफ्नोभन्दा सानोकोलाई बोलाएर टिको टालो गरिदिन्थे अनि धेरै आशिषहरू बोल्थे, आशिषहरू भन्थे, आशिषहरू लागोस् भनेर, तेरो सन्तानले चाहिँ डाँडा काँडा ढाकोस् भनेर, कुरा बुझ्दै हुन्छ नि, यस्ता कुराहरू गर्थे। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ छोराछोरीको लागि अर्थात् आफ्नो सन्तानको लागि चाहिँ जसले पनि आय आर्जन गर्नको निम्ति चाहिँ मान्छेले सोध्छ, त्यसको पछि कुद्छ भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। त्यस कारणले गर्दाखेरि अहिलेको यो अवस्थामा सबैभन्दा यहाँनिर हामी वचनमा हामीले हेर्दै जाँदा अहिलेको यो अवस्था, यो 21औँ शताब्दीको अवधिमा धेरैभन्दा धेरै विवाहित महिलाहरू नै फेरि पनि अर्कोसँग के गरिरहेको हुन्छ? विवाह गरिरहेको हुन्छ। एउटा विवाहित पुरुष नै अर्को विवाहित पुरुषलाई के गरिरहेको हुन्छ? मन पराइरहेको हुन्छ। अनि यस्तो प्रकारको कुराहरू चाहिँ अनुचित हो भन्नु खोजेको कुराहरू हो। र छिमेकीले के ल्यायो? गाडी ल्यायो, राम्रो गाडी, राम्रो चिल्लो, एकदमै राम्रो ल्यायो। अब हामीलाई पनि के भयो, मलाई पनि ओहो, मलाई पनि गाडी किन्नु छ। त्यो चाहिँ अनुचित हो। सुन्दै हुनुहुन्छ नि? त्यो चाहिँ के हो? अब त्यो मेरो फल्नाले साथीले मोटरसाइकल किन्यो, अब म पनि मोटरसाइकल नकिनेको त भक्कै पो छैन। त्यो के हो? अनुचित हो, होइन? मलाई त्यस्तो लागेको छ है, मलाई लागेको कुरा, मैले जानेको कुरा। मैले कतिपय पास्टरहरू देखेको छु, मोटरसाइकल किन्छ बल्ल बल्ल यताउता गरेर, अनि साथी उसको अर्को साथी पास्टर साथीले मोटरसाइकल राम्रो त्योभन्दा राम्रो किनेको हुन्छ, अनि बल्ल बल्ल किनेको त्यो मोटरसाइकल पनि अलिक तिन समय चलाएको जस्तो गर्छ, अनि फेरि त्यसलाई बेचेर फेरि उस्तै खालको मोटरसाइकल खर्च गर्नेतर्फ कुदिरहेको हुन्छ। अनि रुपियाँ पैसा कमाउने र जमाउने कुराहरू पनि यस्तै कुराहरू हो। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको कि लोभ चाहिँ हामी वचन बुझेकाहरू र सुनेकाहरूले एउटा सीमा राख्नुपर्छ भन्ने कुराहरू हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि अर्को कुरा, दोस्रो राजा 5 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ एउटा घटना छ, पढिदिनुहोस् त। म आफै पढ्न सक्छु, तर तपाईँहरूलाई पढ्नु लाउनु खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँहरू बस्दा बस्दा बोर हुनुहुन्छ भनेर हो। वचन पढ्नुहोस्, वचन खोल्नुहोस् भनेको, अनि वचन कतिपय नबुझेकोले लेख्नुहोस् भन्नुको लागि हो, लेखेर घरमा अझ अध्ययन गर्नुहोस् भन्नुको लागि हो। पढिदिनुहोस् त, दोस्रो राजा 5 अध्यायको 20 पद।
तब परमेश्वरका जन एलिशाको चाकर गेहजीले आफ्नो मनमा भन्यो, मेरो मालिकले त यी आरामी नामानलाई उनले ल्याएका चिज नलिएर सजिलैसित पठाए। परमप्रभुका जीवनको शपथ खाएर म भन्छु, म कुदेर गई उनलाई भेटेर उनीबाट केही लिनेछु।
वचन पढाइमा आशिष दिएका हुन्। र यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा हो, मैले यो बाइबलको यो जुन वचन छ, यो वचन चाहिँ हामी मण्डलीहरूको लागि के हो भनेर मैले सिकाएको छु। हजुर,
प्रेम पत्र।
प्रेम पत्र पनि हो। अरू यो परमेश्वरको वचन चाहिँ हामी मानिस जातिको निम्ति चाहिँ बिउ हो, यो परमेश्वरको बिउ हो। र यो परमेश्वरको बिउ चाहिँ हाम्रो हृदयमा चाहिँ के गर्नुपर्छ? छरिनुपर्छ। छरिएपछि के गर्नुपर्छ? त्यो उम्रिनुपर्छ। त्यो उम्रिएर चाहिँ त्यसले चाहिँ 100 गुणा, 60 गुणा र 30 गुणा गरी फल फल्नुपर्छ भनेर चाहिँ हामी बुझ्न सक्दछौँ। यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन।
गेजी चाहिँ कस्तो व्यक्ति थिए? गेजीको विषयमा सुन्नुभयो होला हजुर। गेजी कस्तो व्यक्ति थिए भन्ने कुरा हामी यहाँनिर दोस्रो राजा 5 अध्यायमा पढ्यौँ भने हामी थाहा पाउँछौँ। गेजी चाहिँ एलिसाको चेला थिए, दाहिने हात थिए भनौँ न। कसको थिए? दाहिने हात थिए एलिसाको। एलिसा चाहिँ कसको दाहिने हात थिए त फेरि? कसको चेला थिए? एलियाको थिए। अनि एलिसाको चेला चाहिँ को भए? गेजी। अनि यो गेजीको जीवनमा यो एउटा यस्तो घटना भयो कि नामान भन्ने जो कोरी थियो ऊ चाहिँ आरामी थिए। अनि ऊ चाहिँ एलिसाको विषयमा जो आज इजरायली जातिहरूको आज बिचमा चाहिँ यस्तो एउटा अगमवक्ता छ अरे, शक्तिशाली कामहरू गर्छ अरे भनेर उसले चाहिँ सुनेर, अचम्मको कामहरू सुनेर चाहिँ एलिसालाई भेट्न आए। त्यतिकै आएनन्, के आए? सुन, त्यहाँ अगाडि पढ्यो भने त्यहाँनिर पाउँछौँ, पढिराख्दैनौँ। सुन, चाँदी, लुगाफाटाहरू लगायतका विभिन्न बहुमूल्य थोकहरू लिएर चाहिँ एलिसालाई भेट्न आए। र अब मलाई के गरिदिनु पर्यो? चङ्गाइको लागि प्रार्थना गरिदिनु पर्यो, छुटकारा गराइदिनु पर्यो। कसरी हुन्छ? तपाईँहरूको परमेश्वरलाई के गरिदिनु पर्यो? म विश्वास गर्छु, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर जुन उद्देश्यले आज आरामको एउटा ठुलो हाकिम थिए, ऊ चाहिँ के आए? यता इस्राएली जातिकामा आए, एलिसाकामा आए। अनि उसले परैबाट उसलाई चाहिँ भनिदिन्छ, तिमी चाहिँ के गर, फल्ना ठाउँमा गएर त्यहाँनिर डुबुल्की मार सातपल्ट भनेको छ। अनि बडो रिसले चुर भएर उसको ल्याएको बुढो बुढो राम्रो राम्रो उपहार देखेर चाहिँ खुसी हुन्छ एलिसा र मलाई चङ्गाइ गर्छ भनेर चाहिँ ठुलो आशा राखेको थियो। कतिपय हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। कतिजनाले मेरो विषयमा चाहिँ मैले यस्तो गरेको कुरामा चाहिँ मलाई धेरै प्रशंसा गरेर कस्तै होला भन्ने लाग्छ, होइन? त्यो आरामी त्यो व्यक्ति पनि, नामान पनि त्यही आशा राखेका थिए। तर एलिसाले परैबाट फर्काइदिए, तिमी चाहिँ त्यहाँ यर्दन नदीमा के गर, सातचोटि डुबुल्की मारेर आऊ। उसले ल्याएको त्यो बहुमूल्य थोक उसैमा सीमित भयो। दिन चाह्यो, अह लिन मानेन। तर एलिसाको चेला चाहिँ के भए? 5:20 पदमा हामीले के पढ्यौँ? त्यहाँनिर गेजीको जीव हृदयमा चाहिँ भित्रबाट लोभ पलायो। पलाएर मात्रै भएन, त्यसले ठुलो जडा गर्यो, यत्रो ठुलो भइहाल्यो। त्यसले ल्याएको सुन, त्यसले ल्याएको बढिया के भन्छ लुगा कपडा है, त्यो त पुरा आँखाको अगाडि जलाउन थाल्यो। कुरा बुझ्दै हुन्छ नि, जलाउन थाल्यो। अनि यहाँनिर भन्दछ गेजीले सोचेको कुरा यहाँनिर हामी पढेको हो अघि। नामानको आफ्नो यात्रा अलिक परसम्म मात्र पुगेको थिए। तब परमेश्वरका जन एलिसाको चाकर गेजीले आफ्नो मनमा भन्यो, यो के हो? मेरो मालिकले त यी आरामी नामानलाई तिनले ल्याएको केही चिज पनि नलिएर त्यसै पठाए। परमप्रभुको जीवनको शपथ छ, म यिनको पछि लागेर केही लिनेछु। अब हो त्यति मात्र भयो न, यहाँ सम्पूर्ण पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। यहाँनिर अलिकति मात्र मागेको छ गेजीले। कसबाट लुकेर मागेको छ? हजुर, एलिसाको नजरलाई के गरेर भन्नु, छोपेर के भनौँ त्यसलाई, छक्याएर नामानलाई केही कुरा माग्नको निम्ति पुरा दौडेको छ। अनि त्यहाँनिर दौडिसके पश्चात हामी के देख्दछौँ? उसले अलिकति माग्यो तर सबै लैजा, यहीँको लागि ल्याएको लैजा।
त खुसी भयो कि भएन भन्नु त? कसैले तपाईँहरूले मलाई पास्टर बुवा 500 रुपियाँ दिनु न भन्यो भने मैले तपाईँलाई 2000 दिएँ भने तपाईँहरू रुनुहुन्छ कि हाँस्नुहुन्छ? होइन, पास्टर बुवाले मलाई 500 मात्रै मागेको 2000 दिनुभयो भने रुनुहुन्छ? रुनुहुन्न, झन् खुसी हुन्छ। 500 मागेको त कति दियो, 2000 पो दिनुभयो भनेर खुसी हुनुहुन्छ, हो कि होइन?
हो।
अनि परमेश्वरले आशिष दिउन् हाम्रो पास्टर बुवालाई भन्नुहुन्छ तपाईँहरू, हो कि होइन?
हो।
सायद एलिसाको चेला गेजीको मनमा पनि त्यस्तै भयो। मान्छेको जीवन हो, मान्छेको नै कुरा हो त्यो, यो एउटा घटना नै हो। यो घटनाले चाहिँ तपाईँ र मलाई आज के शिक्षा दिन्छ भन्ने कुरामा म तपाईँलाई बताउन चाहेको मात्र हो। सायद अब तपाईँहरूले पढ्नुभएको होला, धेरै सुन्नुभएको होला, तर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो खण्डबाट, यो घटनाबाट तपाईँ र मैले केही सिक्नुपर्छ। परमेश्वरको वचन चाहिँ यहाँ लेखिएको त्यत्तिकै लेखिएको होइन। मैले एउटा प्रचारक हो या के हो, त्यहाँनिर युट्युबमा मैले हेरेको थिएँ, के भन्दै थियो अरे नि कसैले, भेटी उठाउनु हुँदैन अरे, कहाँ भेटी उठाउनु भनेर लेखेको छ, कहाँ दशांश दिनु भनेर लेखेको छ भनेर, पर्दैन हुँदैन भनिरहेको थियो। अनि एउटा ठाउँमा त्यो हननिया र सफिराको विषयमा त्यो प्रेरितहरूले त्यसो भन्नु हुँदैन थियो, त्यो कहाँ गर्नुहुन्थ्यो, त्यो गल्ती गरे उनीहरूले भनेर चाहिँ उनीहरूले गरेको कामलाई चाहिँ औँला उठाइरहेको थियो। अरे बाफ रे बाफ, गर्नु हुँदैन थियो आफ्नो ठाउँमा छ, तर त्यो घटनाले तपाईँ र मलाई के सिकाएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने जरुरी होइन र? हो नि। त्यस कारणले गर्दा गर्नुहुन्थ्यो हुँदैन थियो भनेको त न्याय गर्ने त परमेश्वर हो, तर त्यो घटनाले तपाईँ र मलाई के सिकाएको छ त भन्ने कुरा चाहिँ शिक्षा लिनु चाहिँ हामीलाई महत्त्वपूर्ण कुरा हो। र यस्ता यस्ता कुराहरू पनि आइरहेको छ, हामीले जे पाए त्यही शिक्षा लिनु हुँदैन, फिल्टर गर्नुपर्छ भन्ने कुराहरू हो। कसैले भक्ति चढाउँछ, चुप्प लागेर भक्ति चढाउँछ, सुन्नुहोस् है, घोडा टेकेर भक्ति चढाउँछ, निकै समय बस्छ, प्रार्थना पनि गर्छ, तर व्यवहारिक जीवन चाहिँ छैन भने त्यो भक्ति चढाएको केही लाभ भयो होइन। गर्नु पर्यो भनेको यस्तै कुराहरू। र यहाँ गेजीले चाहिँ के गरेको छ, लोभ गरेको छ। उसको लोभले के गरेको छ, अन्तिममा गएर हामीले हेऱ्यो भने त्यहाँनिर भन्छ, एलिसाले भन्छ, तँ कहाँ गएको थिइस् भन्दाखेरि म त कहीँ गएको थिइनँ भनेर उसले ढाँटिहाल्छ आफ्नो गुरुलाई, कहीँ गएको थिइनँ। अनि के भन्छ एलिसाले, के तँ त्यहाँनिर जाँदाखेरि चाहिँ तँसँग म थिइनँ र भनेको छ। त्यहाँनिर तेरो साथमा म थिइनँ र, मैले तँलाई देखिनँ र भनेको छ। परमेश्वरले अघि नै बताइसकेको थियो, पवित्र आत्माले अघि नै बताइसकेको थियो एलिसाले, हेर एलिसा, तेरो चेला गेजीले यहाँ गएर चाहिँ त्यो के भन्छ आरामी मान्छेकोबाट त्यो कोरीको हातबाट के गरेको छ, रुपियाँ पैसा मागेको छ, उसले सम्पत्ति मागेको छ, उसले ल्याएको कुराहरू त्यसले जति ल्याएको छ त्यो कुरा चाहिँ जुन त्यसले रोग ल्याएको थियो, जुन बिरामी ल्याएको थियो, जुन कोर थियो, त्यसको त्यो पुस्तालाई लाग्नेछ भनेर अगाडिबाट परमेश्वर बोलिसक्नु भएको थियो। त्यस कारणले गर्दाखेरि यहाँनिर एलिसाले पनि त्यही कुरा गेहेजीलाई सुनाएको कुरा हामी पाउँछौँ। र हामी लोभ त गर्नुपर्छ, सीमित हामीले परमेश्वरले दिनुभए आवश्यकता दिनुभए आवश्यकता अनुसार हामीले लोभ गरेर काम गरेर देखाउनु पर्नेछ। कुरा बुझ्नुहुन्छ नि? मेरो भविष्यको लागि, मलाई यो गर्नुको लागि हामी ब्याङ्क ब्यालेन्स गर्छौँ। परमेश्वरको काममा यसो गर्नुपर्छ है भन्यो भने छैन, छैन, कहाँ छ? तर पैसा चाहिँ कहाँ छ? डिपोजिट गर्दैछ, राख्दैछ, महिनै पछि यति त राख्नै पर्छ, बचत गर्नै पर्छ, हो कि होइन? यस्तो प्रकारको परिस्थिति हाम्रो जीवनमा हुनु हुँदैन।
परमेश्वरले दिनुभयो, परमेश्वरले दिनुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। परमेश्वरको जुन स्वर्गीय आशिष छ, कृपा छ, त्यो कुरामा भित्र रहनुपर्छ भन्ने कुरामा चाहिँ हामी कतिपय कुराहरूमा बिर्सी पठाउँछौँ लोभको कारणले गर्दा। अस्ति मैले तपाईँलाई भने यो सिलिङ लाउँदैछौँ, कतिजना तपाईँहरू आफ्नो मुठीहरू खोल्नुहोस्, दशांश दिन सक्नुहुन्न, बेग्लै कुरा लु दिनु भएन, बेग्लै कुरा म दिनु त पर्थ्यो तर तपाईँ दिनुहुन्न, सक्नुहुन्न। तर भवन बनाउँदाखेरि कहीँ कामहरू मण्डलीको स्थानीय काम गर्दाखेरि आफ्नो मुठीहरू खोल्नुहोस्, आफ्नो भण्डारहरू खोल्नुहोस्। आफ्नो भण्डार खोल्नुभयो भने मात्रै परमेश्वरले आफ्नो भण्डारहरू खोलेर दिनुहुन्छ। आमेन हो कि होइन भन्नुहोस् त? त्यतिकै परमेश्वरले दिनुहुन्छ? यत्रो वर्ष मैले प्रार्थना गरेँ, यत्रो वर्ष सेवकाई सङ्गति गरेँ, खोइ त केही भएन, लास्टमा केही भएन। यो अझै गुनासो पो हुन्छ, ठुलो गुनासो हुन्छ परमेश्वरमा, केही गर्नु भएन परमेश्वरले। यो गलत कुरा हो, परमेश्वरको विरुद्धमा हामी बोलिरहेका छौँ, यस्तो काम गर्छौँ। कतिजना मलाई यो चङ्गाइ हुन्छ कि भनेर मैले कतिचोटि दशांश दिएँ, कतिचोटि मैले भेटी दिएँ, कतिचोटि मैले यसो गरेँ उसो गरेँ भन्छ, खै त मलाई भएन त चङ्गाइ, मलाई त यस्तो भएन त भन्छ। त्यो पाप हो, परमेश्वरको विरुद्धमा तपाईँहरूमा खडा हुँदैछ। त्यो कुरा हामीलाई लोभले के गर्दैछ? लोभले त्यसरी उकास्दैछ हामीलाई। यो कुराहरू हामीले बुझ्नुपर्दछ। अनि अर्को कुरा मैले तपाईँलाई भने, लोभ चाहिँ के को लागि गर्ने त? के को लागि हामीले लालसा गर्ने त भन्दाखेरि हामी हितोपदेश 1 अध्यायको 19 पदलाई हामी पढौँ। हामीले चाहिँ परमेश्वरको लालसा गर्नुपर्छ। आमेन। हामीले चाहिँ परमेश्वरको लालसा गर्नुपर्छ। जब परमेश्वरको लालसा गर्दछौँ भने हामीसँग स्वर्गीय सम्पत्तिका भण्डारहरू हामीसितै हुन्छन् भनेदेखि हामीलाई केही कुराको के हुने छैन, के हुने छैन, सुर्ता हुने छैन, डर हुने छैन, त्रास हुने छैन। होइन र? पाउनुभयो भने पढिदिनुहोस् त।
बेइमानीसित कमाउनपट्टि लाग्नेहरू सबैको अन्त्य यस किसिमले हुन्छ। यसरी धन आर्जन गर्नेको जीवन त्यसैले छिनेर लैजान्छ। आमेन।
हेर्नुहोस् त, यहाँ हितोपदेशले के भन्दैछ? त्यतिकै बाइबलको यो बाइबलमा लेखिएको कुराहरू होइन, यो अनुमानित होइन, यो भोगेर परमेश्वरबाट पाएका जुन कुराहरू थियो त्यो कुराहरू लेखिएका कुराहरू हुन्, जुन आज हामीले यो कुराहरूबाट, यो घटनाहरूबाट हामीले सिक्नुपर्नेछ। र यो कुराहरूबाट हाम्रो हृदयमा यो बिउरूपी वचन हाम्रो जीवनमा हामीले लेखेर राखेर यो कुरालाई बोकेर अनि हाम्रो जीवनबाट चाहिँ धेरै फल फलाउनु पर्दछ परमेश्वरको महिमाको निम्ति। यो कुराहरू हामीले बुझ्नुपर्दछ। यहाँनिर बेइमानीसित कमाउनेपट्टि जब लाग्छ त्यो मान्छेले के गर्छ? ढाँट्न सुरु गर्छ, दशांश पनि दिँदैन, उसलाई कहिल्यै दशांश उठाउनु पुग्दैन, कुरा बुझ्नुहुन्छ नि, भेटी दिनु पनि पुग्दैन। अनि सङ्गति सेवकाईमा यस्तो परो ल्याउनुहोस् है, अलिअलि भेला पारेर धेरै थोरै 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 भेला गऱ्यो भने नि धेरै हुन्छ, हो कि होइन? कहिल्यै पुग्दैन उसलाई। किन थाहा छ? किन, के को कारण यस्तो हुन्छ? हजुर, पापको कारणले श्राप ल्यायो अनि लोभको कारणले के भयो? श्रापित भयो। गेहजी के भयो? श्रापित भयो। जब उसले लोभ गर्यो उसको जीवनमा के आयो? श्राप आयो। जुन रोग र बिरामी उसको माथि कोर, नामानको जुन कोर थियो त्यो कोर चाहिँ उसमाथि गेहजीमाथि खनियो, गेहजीको जीवनमा आयो। किन? किनभने आज परमेश्वरको दृष्टिमा नलिनु अनुचित थिएन, त्यो अशुद्ध पनि थिएन त्यो सम्पत्ति सुन चाँदीहरू। तर के थियो भन्दाखेरि चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ के थियो, जुन कुराहरू चाहिँ गर्नु भनेको थियो त्यो कुरा चाहिँ गेहजीले गरेन। उसको जीवनमा के भयो? लोभ आयो। यत्रो यत्रो सुन चाँदीका कुराहरू, बडो राम्रो राम्रो ओढ्ने ओछ्याउनेको कुराहरू मात्रै आँखाको अगाडि आयो। अहिले हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ नि, राम्रो राम्रो गाडी किन्ने, राम्रो राम्रो लुगा लगाउने, राम्रो राम्रो घर बनाउने, के भन्छ महँगो जमिन लिने, हो कि होइन? यस्ता कुरा साथीभाइहरूसँग बसेर राम्रो पुरा पार्टी गर्छ, खर्च गर्छ, तर सम्पत्ति सेवकाईको लागि चाहिँ एक रुपियाँ निकाल्नु पनि के हुन्छ? थर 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 काम्छ।
सेवाको लागि
लु परमेश्वरको कामको लागि, भवनको लागि, यसको लागि भन्यो भने थर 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 काम्छ, छैन छैन छैन।
तर तिन चार
होइन? जब त्यस्तो हामी गर्छौँ भने प्रिय हो, हामी यो खण्डबाट के बुझ्न सिक्न सक्छौँ भने हाम्रो जीवनमा लोभ छ भन्ने कुरो प्रमाणित हुन्छ। यो लोभको कारणले तपाईँ र मेरो जीवन चाहिँ श्रापमा डुबिने रहेछ। कतिजनाले के भन्छ भने थाहा छ? हामीले उद्धार मुक्ति पाइसक्यो, भइसक्यो, जतिखेर ग्रहण गरे भइहाल्यो, जतिखेर पनि येशूले हामीले दिइहाल्नु भयो भने अब तपाईँहरू के हुनुहोस्, आनन्दित हुनुहोस्, तपाईँहरू आफ्नो तरिकाले गरिहिँड्नुहोस् भनेर बुरु बुरु उफ्रिन्छ। तर होइन प्रिय, मैले बुझेको चाहिँ के हो भन्दाखेरि वचनमा रहनुपर्छ। परमेश्वर एकचोटि ग्रहण गरेर बप्तिस्मा गरेपछि परमेश्वरलाई येशूलाई कहाँ राख्छ थाहा छ? यता पछाडि राख्छ र आफू अगाडि अगाडि कुद्नु थाल्छ, दौडिन थाल्छ। हो, त्यो उचित हो होइन? वचनले हामीलाई के सिकाएको छ? हामीले येशूलाई जहिले पनि अगाडि राख्नु सिकाएको छ, हो कि होइन? किनभने येशू हाम्रो कप्तान, येशू हाम्रो जेठो, येशू हाम्रो सबै थोक हो। येशूद्वारा नै हामीले उद्धार मुक्तिको पाएको, अनुग्रह पाएको हो। येशूद्वारा नै हामी अनन्तको राज्यमा हामी जान्छौँ। उहाँ नै हाम्रो के हो? पुल हो। उहाँ नै हाम्रो शरण स्थान हो भन्ने कुरा हामी बाइबलमा पढ्छौँ त। तर हामी येशूलाई चाहिँ पछि राख्छौँ यतातिर, अब येशू तपाईँ बस्नुहोस्, म आफै गर्छु। हो हो, प्रभु तपाईँले दिनुभएको त हो यो पैसा, तपाईँले दिनुभएको मेरो सम्पत्ति हो, तपाईँको लागि मैले दिँदाखेरि के हुन्छ? के हुन्छ? हुँदैन। अझै परमेश्वरले येशूले के गर्नुहुन्छ? गुणा गरेर दिनुहुन्छ कि दिनुहुन्न? त्यो चाहिँ बिर्सिन्छ। अगाडि अगाडि मात्रै हामी विश्वास गर्छौँ। त्यो कुराहरू जब हाम्रो जीवनमा आउँछ भने के हुन्छ? हामी यहाँ अर्को खण्डमा हामी पाउँछौँ, बेइमानीसित
वचन भएकै
कमाउनेपट्टि लाग्नेहरू, सुन्नुहोस् है, सबैको अन्त्य यसै किसिमले हुन्छ भनेको छ। यसरी ढाँटेर अनि जोत हानेर छैन छैन भनेर के भन्छ धन रुपियाँ पैसा जोगाउनेहरू, परमेश्वरको कामहरू नगर्नेहरू, परमेश्वरलाई ढाँट्नेहरू, गेजीले जस्तै ढाँट्नेहरूको अन्त्य पनि त्यस्तै हुन्छ भनेको छ। यसरी धन आर्जन गर्नेको जीवन त्यसैले छिनेर लैजान्छ। रुपियाँ पैसाले हामीलाई लगेको राम्रो कुरा हो होइन। संसारको लोभले तपाईँ र हामीलाई लगेको राम्रो हो होइन। त्यस कारणले गर्दाखेरि लोभ गर्नु पनि एउटा सीमा छ। मैले परमेश्वरको काम गर्नु छ, मलाई यति आवश्यकता छ, यो कुरा यो परमेश्वरको भवन बनाउनुपर्छ, यो प्रकारले परमेश्वरको सेवा गर्नुपर्छ, मैले यो वचनमा लेखेको कुराहरूलाई मैले पालना गर्नुपर्छ भन्ने कुरा लालसामा तपाईँ र म लाग्नु पर्यो। आमेन। त्यसो गरे मात्र तपाईँ र मेरो जीवन चाहिँ सीमामा बस्छ। सिमाना चाहिँ परमेश्वरले राखिदिनु भएको छ। त्यो सात सिमाना तपाईँ र म हामीले नाग्नु हुँदैन। कतिजनाको बानी के हुन्छ थाहा छ? गोजीमा चाहिँ हजार हजार बोकिरहेको हुन्छ, तिन चारवटा हात्ती पुरा उफ्रिरहेको हुन्छ। कसैले समस्या पर्यो भने, अप्पर पर्यो भने छैन छैन थाहा छ भन्छ। आदत हो त्यो, होइन? आदत त छैन, तर गोजीमा चाहिँ बोकिरहेछ भनेदेखि के त्यो हामीले ढाँटेको होइन र? बिचरा उसलाई चाहे ढाँटोस्, उसले ढाँटेरै मागोस्, एकचोटिको लागि हामी दिन सक्छौँ कि सक्दैनौँ? हजुर, एकचोटिको लागि उसको अबरलाई हामी टार्न सक्छौँ कि सक्दैनौँ? हजुर, त्यो चाहिँ परमेश्वरको अगाडि सोझोपना हो। आमेन। परमेश्वरको अगाडि चाहिँ सोझोपना देखाउनु पर्यो नि त तपाईँ र मैले। परमेश्वरको अगाडि चाहिँ सोझोपना नदेखाउने, तर खालि हामीलाई चाहिँ सोरेको सोरेकै गर्नुपर्ने, यताको पनि सोर्नुपर्ने, उताको पनि सोर्नुपर्ने, सबै कुराहरू सोर्नुपर्ने। अनि लास्टमा घाइते हुन्छ अनि उतार्नुपर्छ, आहाहाहा, मरे मरे मरे, ओ प्रभु बचाउनुहोस्, लु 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 पास्टर पा आउनु पर्यो। पास्टर कहाँ पुगेको हुन्छ बिचरा काम गर्नुको लागि, होइन? ओ पास्टर कहाँ पुगेको हुन्छ उतारो, लु अब पास्टर प्रार्थना गरिदिनु पर्यो, हो कि होइन? हुँदैन त्यसरी। तपाईँले आफ्नो जीवनलाई ठिक तरिकाले जिउनुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। आमेन। र यो कुराले तपाईँ र मैले बुझ्नुपर्छ, चाहे 1 रुपियाँ होस्, चाहे 5 रुपियाँ होस्, चाहे 1000 रुपियाँ किन नहोस्, तपाईँ र म चाहिँ परमेश्वरको दृष्टिमा के हुनु पर्यो? सोझो हुनु पर्यो। भन्नुहोस् त,
सोझो।
सोझो भनेको कस्तो?
सिधा।
एकदम सोझो हुनु पर्यो भन्नुहोस् त।
एकदम सोझो।
यसरी भन्नुहोस्, यस्तो गर्नुहोस् त।
सोझो हुनु पर्यो।
कतिजनाको हात त यस्तो भन्छ, सोझो हुनु पर्यो। यो त बाङ्गो भइगयो नि त, फेरि प्रश्न चिन्ह भइहाल्यो नि त। फेरि सोझो हुनु पर्यो भन्दा कतिको सोझो हुँदो रहेछ तपाईँको हात हेर्नु खोजेको।
सिधा।
हँ? हँ? कतिको हात त सोझो भने सोझो हुनु पर्यो भने, सोझो हुनु पर्यो भने सोझो हात उठाउनुहोस् त्यसरी। कतिजनाले सोझो हुनु पर्यो, सोझो हुनु पर्यो भने यसरी हुन्छ? मुड्की उज्याएर सोझो हुनु पर्यो भने हुन्छ? हुँदैन नि। हुन्छ त? बडो अप्ठ्यारो कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले हरेक कुराहरूलाई बुझ्नु पर्यो, त्यसअनुसार हामीले जीवनलाई के गर्नु पर्यो? ढाल्नु पर्यो, त्यसअनुसार हाम्रो जीवनयापन गर्नु पर्यो। अनि मात्र परमेश्वर हाम्रो जीवनमा के गर्नुहुन्छ? राज्य गर्नुहुन्छ। म तिमीसित छँदैछु भन्नुभएको छ परमेश्वर येशूले, मसँग हुनुहुन्छ भनेर जे पिटी गर्नु थाल्यो भने, जे पिटी बोल्नु थाल्यो भने, जे पिटी जता पायो त्यतै गर्नु थाल्यो भने, जे पिटी खानु थाल्यो भने येशू हुनुहुन्छ त? मेरो प्रश्न तपाईँहरूलाई। हजुर, तपाईँहरूले भन्नुहोस् त, म तपाईँहरूबाट उत्तर चाहेँ। येशूले भन्नुभएको छ म तिमीहरूसँग जगतको अन्तसम्म तिमीहरूसँग छँदैछु भनेर। ए येशूले मसँग छँदैछु भन्नुभएको छ भनेर मैले जे पाएँ त्यही खाने, जे पाएँ त्यही बोलिने, जे पाएँ त्यही गरिहिँड्यो, जे मन लाग्यो त्यही गरिहिँड्यो भने हुन्छ? हजुर,
हुँदैन।
त्यस कारणले गर्दाखेरि यो परमेश्वरको वचनलाई हामीले के गर्नु पर्यो? सधैँ नै आदर गर्नु पर्यो। यो बिउरूपी वचन चाहिँ हाम्रो हृदयमा सधैँ नै राखिराख्नु पर्यो। वचनमा लेखिएको छ, यो कुरा मैले गर्नु हुँदैन, यो कुराहरू मैले बोल्नु हुँदैन, यो कुराहरूबाट मैले जानु हुँदैन भन्ने कुरा चाहिँ हामीले गर्नु पर्यो। अनि मात्र परमेश्वरको अगाडि हामी के हुन्छौँ? सोझो हुन्छौँ। अयुब सोझो जीवन बिताएको थिए र अयुब चाहिँ के भए? धनी भएर गए। आउनुहोस् हामी प्रार्थना गरौँ। यो वचनको समयलाई म राख्नेछु। हाम्रो यो दुर्बल घुँडाहरू टेकौँ अनि प्रार्थना गरौँ यसघडी। र परमेश्वरको अगाडि चाहिँ हामी सोझो हुनुपर्छ, लोभ गर्न हुँदैन, सिमाना नाघ्नु हुँदैन भन्ने विषयमा आज हामीले केही यो वचनको खण्डहरूबाट हामीले हेऱ्यौँ। अरू पनि केही खण्डहरू थिए, अरू धेरै लम्बा चौडा मैले जान चाहिनँ र तपाईँहरू सायद हामी सबैजनाले बुझिसक्यौँ। 12को रिजल्ट पनि आइसक्यो, कतिजना पास भयो, कतिले के के ल्यायो पनि सुनिएको छैन, सुन्नु पर्ने थियो। प्रार्थना गरेका थियौँ, केही पनि भएन। कतिजना चाहिँ के भन्यो भने, के अरे,
हाम्रो एड्रिना त फर्स्ट भयो, फर्स्ट भएछ होइन?
कतिजना चङ्गाइबाट छुटकारा पाएको कुरा आशिष कुरा मैले यसरी प्रार्थना गरेँ, यसरी चङ्गाइ भयो भने प्रार्थना, के भने आशिष बाँड्दैन।
कति नम्बर लेस? 100 भन्नु त, यति नम्बर भन्नु।
हप्तामा मेरो यस्तो घटना भयो, आशिष कुरा भयो भने भन्दैन, होइन? त्यो कुराहरू थोरै थोरै कुराहरू दुई शब्दमा भन्नुपर्छ। ल आउनुहोस्, हाम्रो दुर्बल घोडाहरू टेकौँ। हामी टेक्नु सक्नेलाई टेक्नु सक्नुहुन्न भने घोडै दुख्छ भने चाहिँ नटेकौँ। ल आउनुहोस्, हामी घोडा टेकौँ र प्रार्थना गरौँ केही समय। र सदा चाहिँ हामी अन्तिम प्रार्थना गर्नेछौँ र भजन गाउँदै अन्तिम आशिषसहित आजको सङ्गतिबाट हामी यो आजको सङ्गति, आराधना सङ्गतिबाट हामी विसर्जन हुनेछौँ। आउनुहोस्, हामी हाम्रो परमेश्वरको अगाडि हाम्रो घुँडा टेकेर हामी त्यसै प्रार्थना गर्नेछौँ।